एकदम खुसी लाग्यो। हाम्रै पार्टीको मेरो बुवा जसको नेतृत्वमा युद्धमा होमिनु भएको थियो, उहाँ प्रधानमन्त्री हुनुभएको छ। म निकै हौसला बोकेर प्रधानमन्त्रीलाई भेट्न गएँ। म प्रधानमन्त्रीको सचिवालयमा रमेश मल्ल दाईलाई भेटेँ। दाई, मेरो बुवाको मुद्दा यो यो हो। 13 वर्षपछि म निकै नै आशावादी भएर म यहाँनिर आइपुगेको छु। अब चाहिँ मेरो बुवाको मुद्दा केही हुन्छ कि भनेर मैले भने, तर मैले प्रधानमन्त्रीलाई भेट्न पाइनँ। यदि मेरो बुवा बेपत्ता नभएको भए मेरो बुवा पनि अर्बपति भइसक्नुहुन्थ्यो होला सायद। उहाँ यहाँनिरको सबै धेरैजना चिन्नुहुन्थ्यो होला, उहाँ व्यापार गर्नुहुन्थ्यो त्योभन्दा अगाडि। र अर्बपतिको छोरीको हैसियतले म प्रधानमन्त्रीको कार्यालयमा अथवा प्रधानमन्त्रीको घरमा भेट्न पुगिसक्थ्यो होला। तर आज म बेपत्ता योद्धाको छोरी हुँदै गर्दा र मेरो बाउले ज्यान दिएको पार्टीमा म अझैसम्म पनि लागिरहेर मेरो जीवनको ऊर्जाशील समय खर्च गरिरहँदा मैले प्रधानमन्त्रीलाई भेटेर दुई शब्द मेरो बुवाको मुद्दाको बारेमा भन्न नपाउँदाखेरि मलाई निकै नै हीनताबोध पनि हुने गर्छ। दलालहरू, भ्रष्टाचारीहरू, कमिसनखोरहरू त्यहाँनिर पुग्दै गर्दा म किन पुग्न सकिनँ, एउटा बेपत्ता योद्धाको छोरी त्यहाँनिर किन पुगिसक्न भन्ने प्रश्न म यो स्टेजबाट प्रधानमन्त्रीलाई गर्न चाहन्छु आजको दिनमा। र त्यस्तै सङ्क्रमणकालीन
सदस्य दण्डपाणी न्यौपाने लगायत थुप्रै 7-8 जना साथीहरू बेपत्ता हुनुभयो र त्यस्तै हरेक दिन हरेक के अरे गाउँघरहरू, हरेक जिल्ला बेपत्ता नभएको, शहीद नभएको ठाउँ छैन। र हामी परिवारहरूले आफ्नो ढङ्गले, व्यक्तिगत के ढङ्गले हामीले सम्झने हामीले गर्दै आएका छौँ। त्यही क्रममा अहिले यो सरकार के बनेपछि शहीदहरूलाई, जनयुद्ध शहीदहरूलाई राजपत्रमा प्रकाशित गरेर एउटा सम्मान दिइएको छ। तर परिवारहरूलाई सम्मान हुने गरी थुप्रै तपाईँको शिक्षा, स्वास्थ्य, रोजगारीमा अवसरहरूबाट अझै वञ्चित गरिएको छ। सरकारले त्यसतर्फ पनि सोचोस् भन्ने म आग्रह गर्न चाहन्छु। त्यसै गरी ती बेपत्ताहरूको हामीले के भनेको बेपत्ताहरूको एउटा विस्तृत अध्ययन गरेर यदि बेपत्ताहरू जीवित छैनन् भने हामीलाई मृत्यु स्वीकार छ। राजनीतिक आन्दोलनमा हामीले योगदान गऱ्यौँ, बलिदान गऱ्यौँ, तर हामीलाई चिहान देखाइदेऊ। र यदि उनीहरू हिरासतभित्रै मारिएको भने सरकारले राष्ट्रिय शहीद घोषणा गरेर शहीदहरू जस्तै सम्मान गर। हाम्रो अर्को माग चाहिँ यो हो। र आज हामीले स्मरण गरिरहँदाखेरि थुप्रै बेपत्ताहरूलाई हामीले स्मरण गरिरहँदाखेरि हामी परिवारजनले सामूहिक रूपमा, सार्वजनिक रूपमा गर्ने स्मरण हाम्रो प्रश्न हो। र अर्को ढङ्गले हाम्रो यो के अरे प्रतिरोध दिवस पनि हो। हामी आन्दोलनमै छौँ, हाम्रो लडाइँ सकिएको छैन, हामीले जवाब खोजिरहेका छौँ, न्याय मागिरहेका छौँ र हामीले परिवारहरूलाई परिपूर्ण सम्मानसहितको परिपूर्णको व्यवस्था होस् भनेर दोहोऱ्याइ तेह्राइ भनिरहेका छौँ। हाम्रा मागहरू यिनै हुन्। तर किन बेपत्ताहरू सार्वजनिक के अरे भएनन्, के कारणले रोकियो, अवरोध गर्नेहरू को को हुन्, सरकारले प्रश्न भनिदिनुपर्छ। हामी त्यसमा पनि
भैरवनाथ र शिवपुरी कहिले पुग्छ भनेर हामीले सोध्नुपर्ने हुन्छ उहाँलाई। हाम्रा मान्छेहरू कहाँ छन्? अहिले प्रधानमन्त्री हुनुहुन्छ, गृहमन्त्री हुनुहुन्छ, उहाँहरू भ्रष्टाचारको विरुद्धमा हामी भ्रष्टाचार निर्मूल पार्छौँ, भ्रष्टाचारलाई निराकरण गर्छौँ भनेर लाग्नुभएको छ। त्यसको लागि हामी उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छौँ। तर आफूसँगै हिँडेका मान्छेहरू, आफूसँगै आफूले हातले समातेर डोराएर लिइरहेका मान्छेहरू 28 वर्षसम्म पनि बेपत्ता हुँदा त्यसको खोजी नीति नगर्नु भ्रष्टाचार हो कि होइन? आफ्ना मान्छेहरू बेपत्ता पार्ने, आफू सरकारमा बस्ने, टाउको मूल्य तोक्ने मान्छे पनि त्यही सरकारमा बस्ने, टाउको मूल्य तोकिने मान्छे पनि त्यही सरकारमा बस्ने, अनि आफूसँगै बन्दुक लिएर हिँडेका मान्छेहरू, आफूसँगै ग्रेनेड लिएर हिँडेका मान्छेहरू बेपत्ता हुँदा छानबिन नहुने यो भ्रष्टाचार।
अधिकार मेरो छैन। आज कति वर्ष भयो तपाईँलाई थाहा छ? 25 वर्ष अथवा 20 वर्ष, कसैको 25। यो हाम्रो दण्डपाणीहरू बेपत्ता हुनुभएको आज 24 वर्ष पुगेको छ। 24 वर्ष पुग्दाखेरि परिवार कहाँ छ भनेर थाहा नपाउँदाखेरि कस्तो लोकतन्त्रमा छौँ? हामीले यो कुरा बारम्बार उठाइरहेका छौँ। कहिलेकाहीँ आफैले आफैलाई लाज लाग्ने हुन्छ नि, सायद हाम्रो अहिलेको लोकतन्त्रले हामीलाई गिज्याइरहेको महसुस हाम्रो परिवारलाई भइरहेको छ। त्यसकारण आदरणीय जन
तिनदात मात्रै होइन, मेरो छोराछोरी सबै कहाँ छन्, के हो, खै आजसम्म केही टुङ्गो लागेको छैन। यो सरकार बनाउनलाई यतिको हिँडेको छोराछोरी टुङ्गो नलाउँदाखेरि तपाईँहरूको मनमा के भएको होला? छिटोभन्दा छिटो यो छोराछोरीको टुङ्गो लगाइदिनु। म अरू कुरा बोल्नु नि सक्दिनँ, किनभने मेरो स्वास्थ्यको लागि म स्वास्थ्य पनि राम्रो छैन। यति भन्दै म बिदा चाहन्छु। नमस्कार।